प्रश्न नम्बर 1, सामाजिकीकरण भनेको के हो? उत्तर देऊ। उत्तर, समाजका हरेक सदस्यले समाजको नीति नियम, मूल्य, मान्यता, संस्कार, परम्परा आदि सिक्ने र सिकाउने प्रक्रियालाई नै सामाजिकरण भनिन्छ। प्रश्न नम्बर 2, सामाजिकरणका मुख्य तत्त्वहरू के के हुन्? लेख्नुहोस्। प्रेम र स्नेह। आपसी प्रेम स्नेहले मानिसहरूबीच आत्मीयता बढाउँछ। यसले विश्वास र अपनत्व पैदा गर्छ र समाजसँग जोडिन सजिलो बनाउँछ। नम्बर 2, सहयोग। अन्तर्क्रिया। अरूका विचार र भावना बुझ्न, अनुभव साटासाट गर्न र एक अर्कालाई सम्मान गर्ने आन्तरिक क्रियाले सहयोग गर्छ। एक अर्कालाई सहयोग गर्ने र सँगै काम गर्ने अभ्यासले मित्रता, सहकार्य बलियो बनाउँछ। यसले सामाजिक गुण र विश्वास गर्न सहयोग गर्छ। नम्बर 3, अन्तर्क्रिया। अरूको विचार र भावना बुझ्दा अनुभव साटासाट गर्ने र एक अर्कालाई सम्मान गर्ने आन्तरिक क्रियाले सहयोग गर्छ। नम्बर 4, सम्मान। अरूको विचार र आस्था र कामको सम्मान गर्दा सकारात्मक व्यवहार र आत्म अनुशासन बढ्छ। सम्मानले सम्बन्धलाई अझ मजबुत बनाउँछ। नम्बर 5, भाषा। भाषाले हाम्रो विचार र अनुभव साटासाट गर्ने मुख्य माध्यम हो। यसले एक अर्कालाई अझ सजिलो बनाउँछ र समाजसँग घुलमिल हुन सहयोग गर्दछ। सामाजिकरणको महत्त्व लेख्नुहोस्। सामाजिकरणको महत्त्व निम्नलिखित छन्। 1, सामाजिकरणले हाम्रो व्यक्तित्व विकास गर्न सहयोग गर्छ। नम्बर 2, यसले समाजका गतिविधिमा सहभागी भई सकारात्मक सोच र व्यवहार सिकाउँछ। नम्बर 3, जीवनयापनको लागि आवश्यक सामाजिक सिप र व्यवहारिक ज्ञान दिन्छ। नम्बर 4, हामीलाई अनुशासित, असल र गुणी बन्न आधार तयार पार्छ। नम्बर 5, सहयोग, सहकार्य, सहानुभूति र समानुभूति जस्ता मानवीय गुण सिकाउँछ। नम्बर 6, समाजको मूल्य, रीतिरिवाज र परम्परा संरक्षण भावी पुस्तासम्म हस्तान्तरण गर्न प्रेरित गर्छ। Video like, share and subscribe गरिदिनु हुन अनुरोध छ। यस्तै यस्तै भिडियो तपाईँहरूले हेर्न सक्नुहुन्छ। विभिन्न कक्षाको विभिन्न विषयको भिडियोहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। धन्यवाद। तपाईँले भिडियो पुरा हेरिदिनु भएकोमा धन्यवाद छ। Thank you.